Subba Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। प्रदीप र पलको सहकार्यले नयाँ ऊर्जा थप्दै नेपाली चलचित्र क्षेत्रमा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको गीत त्यसरी होस् मरण। लकडाउनको समयलाई सदुपयोग गर्दै नायिकाहरू कसरतमा व्यस्त। गत मंगलबार बेलुकी 5:55 101 वर्षको उमेरमा निधन भएका राष्ट्रकवि माधव प्रसाद घिमिरेले नेपाली साङ्गीतिक क्षेत्रलाई पनि कालजयी कर्णप्रिय गीतहरू दिएर गएका छन्। सारा नेपालीलाई स्तब्ध बनाउँदै हामीबाट विदा भएका राष्ट्रकवि घिमिरेका गीतहरूमा राष्ट्रियता, प्रेम भावना पोखिएका छन्। राष्ट्रकविको शब्दमा सजिएको गाउँछ गीत नेपाली ज्योतिको पंख उचाली, फुलको थुङ्गा, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, सारङ्गी त रेटे पनि, लाग्दछ मलाई रमाइलो, आजै र राति के देखे सपना, आज भोलि दुख्दै, पानी सिमसिम बर्सिएर लगायतका गीतहरू आज पनि श्रोताको मनमा ताजै रहेको छ। त्यसमा पनि गाउँछ गीत नेपाली ज्योतिको पंख उचालीले सिङ्गो देशलाई नै एक सूत्रमा बाँध्ने काम गरेको छ। यसै क्रममा उनी राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफू बितेपछि मात्रै सार्वजनिक गर्न भनी रेकर्ड गराउनु भएको त्यसरी होस् मरण बोलको गीतलाई सार्वजनिक गरिएको छ। मंगलबार साँझ 101 वर्षको उमेरमा दिवंगत भएका राष्ट्रकवि घिमिरेले उक्त गीत आफू बितेपछि परिवारले सुन्न र सबै सञ्चार माध्यमलाई उपलब्ध गराइदिन आग्रह गरी छोरी शान्ति अधिकारीको परिकल्पना र सङ्गीतमा पहिले रेकर्ड भएको बताइएको छ, जुन गीतमा गायक कर्णदासको स्वर रहेको छ। समाचार स्रोतका अनुसार घिमिरेका नातिनी ज्वाइँ डाक्टर प्रकाश भट्टराईले उक्त गीतको अडियो सबै सञ्चार माध्यमलाई उपलब्ध गराइदिन आग्रह गर्दै उपलब्ध गराएको बताइएको छ। डाक्टर भट्टराईले केही अनलाइनले आफ्नो मात्रै एकाधिकार र स्वामित्व जस्तो अर्थ लाग्ने गरी गीत सार्वजनिक गरिएकोमा आपत्ति प्रकट पनि गरेका छन्। राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफू बितेपछि मात्रै सार्वजनिक गर्ने भनी रेकर्ड गराउनु भएको गीतका शब्दहरू यस्तो रहेको छ। त्यसरी होस् मरण, जसरी सुत्छन् तारमा गीतका चारु चरण, हिमाल चुली देशमा दिनको शान्त भेषमा, जसरी गर्छन् विश्राम सूर्यका सोह्र किरण, त्यसरी होस् मरण। सुन्दर सृष्टि निहारी सुखैले चिम्लु नयन, बिहानी पख रातको कुसुम पारिजातको, जसरी जान्छ झरेर भुइँमा बिना पवन, त्यसरी होस् मरण। मुटुमा चोट नपरी टुटेर जाओस् बन्धन, बादलको सेतो रासमा दुईटा मूर्ति पासमा, जसरी शिर नुहाई आफैमा हुन्छ अर्पण, त्यसरी होस् मरण। अमरापुरी सभामा आफैलाई गरौँ वर्ण, त्यसरी होस् मरण, त्यसरी होस् मरण। नेपालमा निर्माण भएको पहिलो नेपाली कथानक चलचित्र आमादेखि पछिल्लो प्रदर्शनमा आएको चलचित्र धुलोसम्म आइपुग्दा नेपाली चलचित्र क्षेत्रले 6 दशक लामो यात्रा पूरा गरिसकेको छ। यस अवधिमा नेपाली चलचित्रले नेपाली चलचित्रका पहिलो अभिनेता शिवशङ्कर मानन्धरदेखि लिएर अहिलेका नयाँ पुस्ताका अनमोल केसीसम्मलाई जन्माइसकेको छ। अभिनेता शिवशङ्कर हुँदै सल्यान केसी, विश्व बस्नेत, सीपी लोहनी, भुवन केसी, शिव श्रेष्ठ, राजेश हमाल, धीरेन शाक्य, सरोज खनाल, श्रीकृष्ण श्रेष्ठ, रमेश उप्रेती, दिलीप रायमाझी, आर्यन सिग्देल, जीवन लुइटेल हुँदै अहिले चर्चामा रहेका नायकहरू अनमोल केसी, प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, पल शाहसम्मले नेपाली चलचित्रको बजारमा आफ्नो पहिचान बनाउन सफल भइसकेका छन्। 2022 सालमा निर्माण भएको नेपाली कथानक चलचित्र आमाबाट अभिनेता शिवशङ्करले अभिनय यात्रा सुरु गर्दा अभिनेता सल्यानले चलचित्र मनको बात कुमारी, विश्व बस्नेतले चलचित्र सिन्दुर, अभिनेता सीपी लोहनीले चलचित्र माइतीघर, शिव श्रेष्ठले सन् 1982मा निर्माण भएको चलचित्र जीवनरेखा, बदलिदो आकाश, कान्छी, अभिनेता भुवन केसीले चलचित्र जुनीबाट र सन् 1991मा निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट अभिनेता राजेश हमालले अभिनय यात्रा सुरु गर्दै नेपाली दर्शकहरूको नजरमा पर्न सफल भई आफ्नो पहिचान बनाउन सफल भएका थिए। साथै नेपाली चलचित्रको इतिहास हेर्ने हो भने आफ्नो समयमा एकअर्काका प्रतिस्पर्धी मानिने यी अभिनेताहरूले एउटै चलचित्रमा सहकार्य गरेका छन्। तर त्यो सहकार्य आर्यन सिग्देल र जीवन लुइटेलको पुस्तापछि नेपाली चलचित्र क्षेत्रले पाएको छैन र नेपाली चलचित्रका दर्शकहरूले उनीहरूको सहकार्यलाई देख्न पाएका छैनन्। यसै क्रममा केही वर्ष यता नेपाली चलचित्र क्षेत्रमा आफ्नो दबदबा बनाउन सफल भइरहेका नायक प्रदीप खड्का र पल शाहलाई अब एउटै चलचित्रमा देख्न पाउने भइएको छ। भन्नै पर्दा दर्शकहरूको लामो प्रतीक्षाको घडीलाई अन्त्य गर्दै यी दुई नायक एउटै चलचित्रमा सहकार्य गर्दैछन्। जुन चलचित्रलाई निर्माता सन्तोष सेनले निर्माण गर्दैछन् भने चलचित्रको नाम हुतुतु रहेको छ। चलचित्र प्रेमगीत 3 को प्रदर्शनको पर्खाइमा रहेका र मल्टिस्टारहरूको अभिनय रहने चलचित्र हुतुतुको निर्माणको तयारीमा रहेका निर्माता सन्तोष सेनले कमेडी जनारामा निर्माण गर्न लागेको चलचित्र हुतुतुमा एकअर्काका प्रतिस्पर्धी मानिने प्रदीप र पलले एउटै चलचित्रमा काम गर्न राजी हुनुले पनि चलचित्र क्षेत्र र दर्शकमा सकारात्मक सन्देश प्रवाह गर्नुका साथै कोरोनाले थलिएको नेपाली चलचित्रको बजारलाई चलायमान बनाउने निर्माता सेनको विश्वास रहेको छ। साथै उनले नायक प्रदीप खड्का, पल शाहदेखि लिएर नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यसम्मको अभिनय रहने चलचित्रले कोरोनाले ठप्प भएको बजार पुनः चलायमान होस् भन्ने अपेक्षा रहेको पनि बताएका छन्। निर्माता सन्तोष सेनकै निर्माण र निर्देशनमा निर्माण हुन लागेको चलचित्र हुतुतुमा हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल शाह, गौरव पहाडी, सलोन बस्नेत, नाजिर हुसेन लगायतका कलाकारहरूको पनि मुख्य भूमिका रहनेछ। साथै निर्माता सेनले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा ग्रुपिजमको विषयले चर्चा र विवाद ल्याइरहेको समयमा चलचित्र क्षेत्रमा एकता कायम होस् भन्ने उद्देश्यसहित आफूले यसअघि काम गर्दै आएका कलाकार बाहेक अन्य कलाकार पनि लिएर काम गर्न लागेको पनि बताइएको छ। उनले पहिलो कुरा त कथा अनुसार पात्र चयन गरेका हौँ र दोस्रो पक्ष चलचित्र क्षेत्रमा एकताको सन्देश जाओस् भन्ने पनि आफ्नो अपेक्षा रहेको बताएका छन्। अर्को वर्षबाट छायाङ्कन सुरु गरिने तयारीमा निर्माण टिम जुटिरहेको बताइएको चलचित्रलाई निर्माता सन्तोष सेन र निर्देशक चेतन गुरुङले संयुक्त रूपमा निर्देशन गर्ने निर्माता तथा निर्देशक सन्तोष सेनले बताएका छन्। साथै ठूलो लागतमा निर्माण हुन लागेको चलचित्रका लागि निर्माण टिमले हरिवंश आचार्य, माउसे गुरुङ, राजाराम पौडेलका साथै प्रदीप खड्का, पल शाह, गौरव पहाडी, सलोन बस्नेत, नाजिर हुसेनसँग कागजी सम्झौता पनि गरिसकेको छ। महिला कलाकार पनि फाइनल गर्न बाँकी रहेको पनि बताइएको छ। साथै निर्माता सेनले अब छिट्टै महिला कलाकार पनि फाइनल गर्ने बताएका छन्। निर्माता सन्तोष सेनको कथा रहेको चलचित्रको पटकथामा ढाल्ने काम भने चेतन गुरुङ र अभिमन्यु निर्वीले गरिरहेका छन्। कोरोना भाइरस कोभिड-19 को त्रासका कारण गत वर्षको चैत महिनाबाट देशमा सरकारले लकडाउनको घोषणा गरेपछि विगत 5 महिनादेखि नेपाली चलचित्रका चलचित्रकर्मीहरू सरकारले घोषणा गरेको लकडाउनको पालना गर्दै घरभित्रै रहँदै आएका छन्। लकडाउनका कारण चलचित्र सम्बन्धी सम्पूर्ण गतिविधि बन्द हुन पुग्दा घरभित्रै रहन बाध्य भएका चलचित्रकर्मीहरू यति बेला कोही नयाँ सिर्जनामा लागिरहेका छन् त कोही आफ्नो शरीरलाई स्वस्थ बनाउन कडा व्यायाम गर्दै आइरहेका छन्। कोरोना भाइरसलाई फैलिन नदिन 5 महिनादेखि सरकारले घोषणा गरेको लकडाउनमा मोटाएर चिन्तित भएका अभिनेत्रीहरूले यस समयलाई आफ्नो शरीर स्लिम बनाउन सदुपयोग गर्दै आइरहेका छन्। नायिका रेखा थापा, केकी अधिकारी, शिल्पा पोखरेल, नम्रता श्रेष्ठले यो लकडाउन अवधिमा आफ्नो शरीरलाई स्लिम बनाइसकेका छन्। यसै क्रममा नेपाली चलचित्रको बजारमा कुनै समय हिरोलाई टक्कर दिन सक्ने खुबी भएकी नायिकाको रूपमा आफूलाई परिचित गराउन सफल भएकी नायिका रेखा थापाले आफ्नो शरीरलाई फिट राख्न कडा मेहनत गर्दै आएकी छिन्। निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोमा अभिनय गर्दै नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका रेखाले झण्डै एक दशकसम्म नेपाली चलचित्रमा नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी थिइन्। नायिका रेखाले चलचित्र हिरो हुँदै चलचित्र किस्मत, काली, सिलसिला, हिफाजत, बाटुली, हमेसा, मितिनी, धड्कन, को आफ्नो को बिरानो, कसले चोर्यो मेरो मन लगायतका दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी छिन् भने पछिल्लो समय उनले हिम्मतवाली, रुद्रप्रिया, रामप्यारी, मालिका लगायत चलचित्रहरू पनि आफैले निर्माण गरिसकेकी छिन्। यसै क्रममा अब उनै नायिका रेखा थापा यति बेला नयाँ चलचित्रको निर्माणको तयारीमा जुटेकी छिन्, जुन चलचित्रको छायाङ्कन लकडाउन खुले लगत्तै सुरु हुने पनि बताइएको छ। त्यस्तै पछिल्ला केही चलचित्रमा मोटी देखिँदै आएकी नायिका रेखालाई अब दर्शकहरूले पहिलाकै रूपमा देख्न पाउने भएका छन्। नयाँ चलचित्रको तयारीमा रहेकी नायिका रेखा यति बेला कडा कसरतमा रहेकी हुन्। लकडाउनपछि आफू बस्ने अपार्टमेन्टको कम्पाउन्डभित्रै व्यायाम गर्दै आएकी नायिका रेखाले यो अवधिमा 20 केजी तौल घटाइसकेकी पनि बताइएको छ। उनले कसरत गर्दै आएको तस्बिरहरूलाई सामाजिक सञ्जालमा सेयर पनि गर्दै आएकी छिन्। त्यस्तै नेपाली रजतपटमा नेपाली कथानक चलचित्र गाँठोबाट नायिकाको रूपमा डेब्यू गरेकी नायिका नम्रता श्रेष्ठले पनि लकडाउन यता व्यायामलाई निरन्तरता दिँदै आएकी छिन्। नायिका नम्रताले पनि दिनौं सामाजिक सञ्जालमा डम्बेल उठाएका र घरभित्र व्यायाम गरेका तस्बिरहरू सेयर गर्दै आएकी छिन्। पछिल्लो पटक चलचित्र माछा माछामा देखिएकी नायिका नम्रता श्रेष्ठलाई चलचित्र प्रसादकी नायिका नम्रता श्रेष्ठ सम्झने गरेका छन्। एकातिर आफू अभिनीत चलचित्रले दर्शक रिझाउन नसक्नु र अर्कोतिर नेपाली चलचित्रको बजारमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएकी नायिकासँग नाम मिल्नुले पनि नायिका नम्रतालाई आफ्नो बेग्लै पहिचान बनाउन केही गाह्रो भएको अनुमान लगाउन सकिन्छ। पछिल्लो केही साता यताबाट नेपाली चलचित्रको बजारमा चर्चामा रहेको नायिका पूजा शर्मा र पत्रकार प्रकाश सुवेदीको विवादलाई लिएर चलचित्र निर्माता संघले आफ्नो पछिल्लो धारणा सार्वजनिक गरेको छ। यसै विषयमा केही दिन अघि नेपाली चलचित्रसँग सम्बद्ध 7 संघ संस्थाले पत्रकार प्रकाश सुवेदीले सञ्चालन गर्ने टेलिभिजन कार्यक्रम रजतपट र ग्ल्यामर गफमा नेपाली चलचित्रका चलचित्रकर्मीहरूलाई सहभागी नहुन भन्दै संयुक्त रूपमा जारी गरेको विज्ञप्ति विवादित बन्न पुगेपछि यसैबीच चलचित्र निर्माता संघका अध्यक्ष र महासचिवले मंगलबार उक्त विज्ञप्ति जारी गरेका हुन्। पत्रकार सुवेदीले माफी मागिसकेको अवस्थामा विभिन्न संस्था मिलेर कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेकोमा चलचित्रकर्मीहरूले चर्को विरोध गरिरहेको समयमा निर्माता संघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, रजतपट कार्यक्रमका प्रस्तोता र कलाकारको विवाद सम्बन्धमा केही दिन अघि चलचित्र क्षेत्रका 7वटा संस्थाहरूले प्रेस विज्ञप्तिलाई लिएर चलचित्र क्षेत्र पक्ष विपक्षमा उभिएको सवालमा नेपाल चलचित्र निर्माता संघको आधिकारिक धारणा तपसिल बमोजिम रहेको सबैमा स्पष्ट पार्दछौँ भन्दै अगाडि लेखेका छन्। चलचित्र वृत्तका हर समस्याहरू सौहार्दपूर्ण ढङ्गबाट सङ्घ संस्थाभित्रै समाधान हुनुपर्दछ भन्ने निर्माता संघको मान्यता रहेको छ र उक्त विवाद वार्ता र संवादबाटै समाधानमुख रहोस् भन्ने धारणा रहेको छ। उक्त विवादलाई लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सभ्य रूपमा वार्ता र संवादबाट नै समाधान गरिनुपर्दछ भन्ने निर्माता संघका अध्यक्षज्यूको प्रारम्भदेखि नै कथन रहेको थियो, जुन निर्माता संघको आधिकारिक धारणा समेत हो। तथापि भाग्य घुर्मेलीको कारणले विशेष गरी निर्माता संघको धारणालाई लिएर उत्पन्न विवाद वा टिप्पणीलाई चिर्दै निर्माता संघ वार्ता र संवादबाटै समस्या समाधान गर्नुपर्दछ भन्ने पक्षमा रहेको पुनः दोहोर्याउन चाहन्छौँ। उक्त प्रेस विज्ञप्तिलाई लिएर संघको कार्यसमितिभित्रै अन्तर्विरोध रहेको भन्ने विभिन्न सञ्चार माध्यममा सुन्नमा आएको हुँदा यसै वक्तव्य मार्फत हामीभित्र विचार र सिद्धान्तको बाहेक अन्य कुरामा कुनै अन्तर्विरोध नरहेको स्पष्ट पार्दछौँ भन्दै लेखिएको छ। जुन पत्रमा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी र महासचिव रोज राणाको हस्ताक्षर रहेको छ।